दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत गर्छु म रश्मिता उदास। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहारको आरोप लगाएकी भनिएकी संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले प्रहरीले बन्धक बनाएर मानसिक दबाव दिएपछि मुद्दा दर्ता गरेको बताएकी छन्। उनले शुक्रबार बिहान हस्तलिखित प्रेस विज्ञप्ति जारी गरेर महरा निर्दोष रहेको भनी आफूले 15 असोजमा प्रहरीमा दिएको निवेदन नै आधिकारिक भएको समेत बताएकी छिन्। उनले आफूले घटनाको सत्य तथ्य सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्न खोजेको तर प्रहरीले रोकेको बताएकी छिन्। उनले आफ्नो स्वास्थ्य अवस्थाको फाइदा लिँदै पत्रकार जबरजस्ती कोठामा आएर अन्तर्वार्ता लिएको र आफ्नो अनुमति बिना प्रसारण गरेको आरोप समेत लगाएकी छिन्। उनले आफ्नो अनुमति बिना अन्तर्वार्ता सार्वजनिक भएको भन्दै साइबर क्राइम अन्तर्गत मुद्दा हाल्ने समेत बताएकी छिन्। असोज 17 गते शुक्रबार पीडित महिलाले महरा विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। त्यस लगतै निवर्तमान सभामुख महरा कानूनी कारबाहीका लागि प्रहरी नियन्त्रणमा पुगेका हुन्। प्रहरीले बयान लिएर प्रक्रिया अघि बढाइसकेको छ। प्रहरीले महरालाई हिरासतबाटै सँगै लगेर सभामुख निवासको असोज 22 गते बुधबार खानतलासी समेत गर्यो। अहिले आएर फेरि आरोप लगाउने रोशनी शाहीले विज्ञप्ति नै निकालेर महरामाथिको आरोप झुटो हो भनेकी छन्। उनले उल्टै प्रहरीले नै आफूलाई बन्धक बनाएको आरोप लगाएकी छिन्। यसको वास्तविकता पनि अब प्रहरीबाट आउन जरुरी छ। आखिर किन शाही पटक पटक बयान फेर्दैछिन्? दशैंको बिदाले अदालती प्रक्रिया रोकिएको महरा प्रकरण अघि बढिरहेको बेला रोशनीले फेरि नाटकीय रूपमा विज्ञप्ति जारी गरेपछि प्रहरी फेरि आश्चर्यमा परेको छ। अब घटनाले कुन रूप लिन्छ त्यो हेर्न बाँकी नै छ। बलात्कार आरोप लागिसकेपछि बारम्बार किन रोशनी उनलाई निर्दोष भनिरहेकी छिन्? बारम्बार फेरिएका रोशनीका अभिव्यक्तिको पृष्ठभूमि के हो? यसको जवाफको सर्वत्र खोजी भइरहेको छ। दर्शकवृन्द, आजलाई यति नै। आजको कार्यक्रमका बारेमा केही सल्लाह वा सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।